म यति बेला मालारानी 2 यहाँ ढाँडामा आइरहेको छु। आज यहाँ बालुराम पौडेलको घर। बालुराम भर्खरै उहाँ इन्डियाबाट आउनुभएको र उहाँले धेरै जसो योग सम्बन्धी धेरै ज्ञान हुनुभएको। विगत लगभग 13-14 वर्ष भयो योगमै नै उहाँको जीवन। इन्डियाको कुन ठाउँ भन्नुभयो अरे?
हरियाणा, भारत,
भारतको हरियाणा भन्ने ठाउँमा उहाँले योग,
पञ्चकुला राज्य हो, के अरे जिल्ला पञ्चकुला, राज्य हरियाणा।
हजुर, उहाँ बस्नु रहेछ र उहाँले अहिलेसम्म योग नै सिकाउनुहुन्छ र धेरै कुरा ज्ञान रहेछ र केही कुरा हामीलाई पनि सेयर गरौँ, हामी सबैले जानिराख्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने हेतुले म यहाँको घर आएको छु। र उहाँले भन्नुभयो साँच्चै साँच्चै योग गर्नुभयो भने शरीरलाई जे होस् लाभदायक हुन्छ भन्नुभयो। मलाई खुसी लाग्यो र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँ कति वर्ष भयो साँच्चै यो मेडिटेसन गर्न लागेको, योग गर्न लागेको?
म 20 वर्ष जति भयो।
20 वर्ष भयो है?
हजुर,
20 वर्ष भयो अरे, मैले 13-14 वर्ष भने 20 वर्ष। तपाईँले कुन भारतको कुन ठाउँ भन्नुभयो अरे?
हरियाणा राज्य पञ्चकुला जिल्ला।
ए, हरियाणा राज्य पञ्चकुला जिल्लामा रहेछ। र तपाईँसँग कतिजनाले त्यो योग गर्नुहुन्छ?
मसँग त 15-20 जना डेली हुनुहुन्छ, 15-20 जना रेगुलर पनि हुनुहुन्छ। अब नेपालबाट गएकालाई पनि उहाँलाई मैले मसित जो जो पनि वार्तालापमा हुनुहुन्छ उहाँलाई मैले योगकै बारेमा बताउँछु।
हजुर
स्थानीय जडीबुटी, स्थानीय मौसम, स्थानीय युवा, हाम्रो जहाँ पैदावार भएको छ त्यहीँको स्थानीयले नै जडीबुटीले नै हाम्रा स्वास्थ्यलाई सुट गर्छ र लाभदायक दिन्छ।
हजुर हजुर।
जस्तै त्यहाँको तापक्रम के छ, हामी अन्यत्रको तापक्रम के हो, त्यो शरीरले सुट गर्दैन।
ए ठिक ठिक।
स्थानीयको चिज व्यक्तिलाई स्थानीयको जडीबुटीले नै ठिक गर्छ भन्ने मेरो सिद्धान्त र ऋषिमुनिहरूले पनि यही भन्नुभएको छ।
फेरि यो जस्तै मैले भन्छु, यो योग गर्दाखेरि खाने कुराहरू कुन कुन खाँदा उपयुक्त हुन्छ, कुन कुन खाँदा उपयुक्त हुन्न खास?
अब माछाजन्य चिज, मदिराजन्य चिज अब यो दबाईको रूपमा लिने नि यसले फाइदा दिन्छ।
हजुर
अब ओभरडोज भयो भने यसले खतमै पार्छ।
हजुर
सात्विक भोजनलाई 3 हिस्सामा बाँडेको छ, राजसिक, तामसिक, सात्विक।
हजुर हजुर।
अब सात्विक भोजन जस्तो उपयुक्त अरू भोजन छैन।
ए
आफ्नो समयमा आहार विहार गर्नु छ भने तपाईँ स्वस्थ रहनुहुन्छ।
हजुर
नियमित योग गर्ने, हल्का आसन, जुन आसन गर्न सक्नुहुन्छ। भोजन पनि त्यस्तै हिसाबले गर्ने, राम्रो हिसाबले सुपाच्य, हल्का। अब जस्तै कोदाको परिकार, मकैको परिकार, यो भनेको एकदमै राम्रो, जौको परिकार।
हजुर
अब सबै प्रकारका अन्नको तासिर हुन्छ, तातो र चिसो।
हजुर हजुर
जौ चिसोमा पर्छ, गहुँ गरममा पर्छ, चामल चिसो हो। मौसम अनुसार भोजन पनि हामीलाई आवश्यक छ। मकै फेरि न तातोमा पर्छ न चिसोमा पर्छ, मकै एकदमै फाइदाजनक छ।
हजुर। अहिले बढी धेरै जसो हामीले देखेका मान्छे धेरै समयसम्म बस्ने, मिठो मिठो खाने र फेरि योग चाहिँ नगर्ने, मिठो मिठो खाने हिँड्ने गरे। पछिल्लो पिरियडमा क्यान्सर, त्यसपछि किडनी ड्यामेज जस्ता प्राणघातक रोग लाए। यसमा खास खानाको हो कि के कारणले यस्तो भएको हो, कृपया बताइदिनु न। तिनीहरू बिरामीहरूलाई कुन कुन योग आसन गर्दा उपयुक्त छ र साँच्चै भन्दा कुनले हामीलाई बढी फाइदा हुने र बिरामी भए पनि गर्न हुने योग आसन मध्ये कुन योगासन हो?
खानपिनमा त आहार विहारमै तपाईँले पहिला यो बुझ्नुपर्ने हुन्छ कि मेरो शरीर कतिको महत्त्वपूर्ण छ मेरो लागि, मैले आहार विहार के कस्तो गर्ने आफ्नो शरीरका लागि।
हजुर
अब समयमा सुत्ने, समयमा खाने, समयमा सबै आफ्नो गर्ने, समय निकाल्ने आफ्ना लागि। योगका लागि पनि तपाईँले 5 मिनट 10 मिनट आफ्ना लागि निकाल्ने। हाम्रो शरीर भनेको ताला हो, चाबी भनेको हाम्रो मन, यो शरीरलाई सञ्चालन गर्ने हाम्रो मनले हो। अब यत्रो ठुलो शरीर तालालाई खोल्ने सानो चाबी छ, यही चाबीलाई हामीले हाम्रा मनले नियन्त्रण राख्छ यो शरीरलाई।
हजुर
हरियो परियो खाने सागसब्जीहरू, योग गर्ने, प्राणायाम गर्ने। अब यसका लागि त अनुलोम विलोम छ, अब भमरासन छ, ओमको उच्चारण पनि छ।
हजुर हजुर
अब मूलत योगका त्यही हो 12 मूलहरू छ, अब त्यसका शाखाहरू 150 छ। तपाईँलाई जौन उपयुक्त हुन्छ। साथी सँगसाथीले हरेक संसारमा जति पनि व्यक्ति छन् आफ्नो आफ्नो काममा माहिर हुन्छन्।
हजुर।
हजुरलाई थाहा नभएको मलाई छ, मलाई थाहा नभएको हजुरलाई ज्ञान छ। प्रत्येक मान्छेमा आफ्नो आफ्नो आत्मबल हुन्छ।
यो अहिले पछिल्लो पिरियडमा धेरै जसो देखिएका रोगहरूमध्ये बस्ने मान्छेलाई पाइल्सहरू भयो। पाइल्सलाई के गर्दा उपयुक्त हुन्छ, खास के नखाँदा र मासु धेरै जसो पाइल्स हुने मान्छेले मासुबाट यस्तो भयो भन्नुहुन्छ, त्यो मासुबाट हो?
मासु र मदुरा र गरिष्ठ भोजन।
हजुर हजुर
गरिष्ठ भोजनमा भनेको भारी भोजन।
हजुर हजुर
राति यो शास्त्रले भन्छ ऋषिमुनिहरूको, अब हामी त ठाउँ अनुसार हाम्रो थर र गोत्र त हाम्रो ऋषिमुनिहरूको हो। अब ऋषिमुनिहरूको गोत्र अनुसार हाम्रो अब त्यस्तै चल्ने हो। अब भोजन पनि हामीले गरिष्ठ भोजन गर्न भएन। बिहानको खाजा महाराजले चाहिँ खाने, दिउँसोको खाना सामान्य आम मानिसले जस्तै खाने, रातको खाना भिखारीले जस्तै खाने।
हजुर हजुर हजुर
अब भनौँ अब आजभोलिको त भिखारी अब धेरै धनी भइसके, अब त्यो कमै, किनभने अब रातमा त हामीले आफ्नो शरीरलाई चार्ज गर्ने हो, निदले हाम्रो शरीरलाई चार्ज गर्छ।
भन्नाले कमै खाने, थोरै खाने। हजुर
मोबाइलको ब्याट्री सकिएर त्यो चार्ज गरे जस्तै हो। निद हाम्रो लागि त्यस्तो जरुरी छ। 7-8 घन्टा निद लिन जरुरी छ हाम्रो शरीरले। हाम्रो दिमाग चार्ज हुन्छ क्या त्यो निदले।
हजुर हजुर
अब अनेक प्रकारका रोग लाग्ने त यही जङ्क फुड, डब्बा बन्द, अब तिनी बासी हुन्छन्, 2 महिना 3 महिनाको डेट हुन्छ त्यसमा, 3 महिनाको ताजा होइनन्।
हजुर।
आफ्नै हातले उसै टाइम बनाएर उसै टाइम खानु, त्यसमा त्योभन्दा राम्रो।
जतिको राम्रो होइन, बन्द गरेको होइन।
अब फ्रिज, हजुर यो एसीमा बस्ने, फ्रिजमा राखेको खाना खाने, अब यिनी डब्बा बन्द खाना जो जङ्क फुड हुन्छ 2-3 महिनाको डेट राखेको हुन्छ त्यसमा, अझ कोही कोही त 6 महिना 6 महिना 1 वर्षसम्मको पनि त एमएफजी डेट र एक्सपायरी डेट हुन्छ, त्यो किन्दाखेरि पनि त्यो हेर्न हामीले जरुरी छ।
हुन्छ हुन्छ। हजुर हजुर
एक्सपायर भएका ती त्यो पोइजन हो, त्यो खाने हुँदैन।
हजुर।
सबभन्दा राम्रो उपयुक्त त तुरुन्तै बनाउने, आफ्नै हातले बनाएर खाने, त्यो नै उपयुक्त हुन्छ स्वास्थ्य लाभको लागि।
पहिलो आसन केबाट सुरु हुन्छ?
शीर्ष आसन आसनहरूको गुरु नै हो।
हजुर हजुर
शीर्ष आसन नभई नहुने हो मानव जीवनमा।
हजुर
आज म एउटा शीर्षासन, एउटा वज्रासन, यो नेत्रासन अनि दन्तासन र यो सिंहासन,
हजुर। सिंहासन। हजुर।
यति आसनको बारेमा बताउन गइरहेको छु।
सबभन्दा पहिले त पहिलो आसन।
शीर्षासन म हजुरलाई शीर्षासन गरेर देखाउँछु।
हजुर। हस्।
अब यस्तो गर्ने एकदम आरामसित।
हजुर हजुर।
दाजु सक्नुहुन्छ आज?
खुट्टा सिधा माथि लैजाने,
हजुर,
तल टाउकाले टेकेर है।
टाउका र यिनी कुइनाहरूले सपोर्ट दिने एकदम आरामसित।
हजुर हजुर। ए ए यो त सुरुमा त सकिन्न।
सुरुमा सकिन्न, पहिला भित्ताको सहारा लिएर या कसै अरूको सहारा लिएर गर्न सकिन्छ।
हजुर
अब यो आसन 2 मिनटबाट 5 मिनटसम्म गर्ने हो, क्षमता अनुसार कति गर्न सकिन्छ,
हजुर। धेरै जसो उपयुक्त कति गर्दा हुन्छ?
3 मिनटसम्म गर्दा हुन्छ।
यो राम्रो है।
हजुर,
पहिला त्यसै त्यस्तो गर्नु।
पहिलो पछि अब फेरि दोस्रो आसन।
शीर्ष आसन यस आसनले धेरै फाइदा दिन्छ, जस्तै मोटापा कम गर्ने, पेट कम गर्ने।
हजुर हजुर
अब भनौँ न ब्रह्माण्ड, पुरै ब्रह्माण्डको आसन नै हो यो त, एकदमै शीर्ष भनेको यो नभए नहुने आसन हो।
हजुर हजुर। ए नभई नहुने। यो गरेपछि शरीरलाई के के फाइदा हुने रहेछ?
फाइदा त अब तपाईँको पाचन प्रणालीमा फाइदा हुन्छ, पेट बाहिर आएको पेटभित्र पस्छ, मतलब जस्तै कि पेट सफा पनि हुन्छ यसले।
हजुर हजुर। ए सफा पनि हुन्छ है।
जस्तै एउटा बोतलमा पानी भरिन्छ हामीले, त्यसलाई उल्टा सिधा गराएर त्यो सफा हुन्छ, त्यस्तै हुन्छ।
हजुर। ए ठिक ठिक। यो बिहान बेलुकी गर्दा उपयुक्त हुन्छ कि बिहान मात्रै गर्दा मात्रै ठिक हुन्छ कि कस्तो?
यो बिहान बिहान पख नित्यकर्म गरिसकेपछि एक गिलास पानी, मनतातो पानी खाएर गर्दाखेरि राम्रो हुन्छ।
बिहान पख। हजुर। ए मनतातो पानी खाने।
हजुर, जस्तै हाम्रो शरीर मनतातो छ त्यस्तै यसरी आरामसित बस्ने, भित्र गहिरो सास लिने अनि छोड्ने।
हजुर हजुर हजुर
यो यसरी बस्दाखेरि सब भित्रको ग्यास घुस सब बाहिर पास हुन्छ।
हजुर हजुर।
यता आउनुहोस् त कान्छा, यहाँ आउनुहोस् त, बोलाउनु। हजुर
यो झन्डै कति मिनट जति गर्दा उपयुक्त हुन्छ?
हजुर
यो पनि त्यही अब 1 मिनटबाट लिएर 3 मिनट 5 मिनटसम्मको हुन्छ। अब तपाईँको सहज हिसाबले कतिसम्म गर्न सक्नुहुन्छ, क्षमता अनुसार व्यक्तिको अनुसार हुन्छ,
हजुर।
कान्छा बोलाउनु।
त्यसमा निर्भर पर्छ।
ए ठिक ठिक। यसलाई आँखा चिम्म गर्नुपर्ने?
पर्दैन आँखा चिम्म गर्न पर्ने। यो नेत्र योग अलग छ, दन्त योग अलग छ, कर्ण योग अलग छ।
हजुर।
अब योग त अब 12, मूल योग 12, त्यसका शाखाहरू 150 छन्।
ए हजुर हजुर हजुर
प्रत्येक योग आफ्नै अहमियत राख्छ।
हजुर हजुर। कुन आसन अरे? सिंहासन।
हजुर, सिंहासन भनेको बाघ दहाड, बाघ डुक्रिने, मतलब बाघ जस्तै गर्न।
हजुर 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 हजुर
यसले पनि अब पुरा हाम्रो थाइरोइड घाँटीको समस्या भित्र समग्र योग त्यसले पनि एकदमै फाइदाजनक दिन्छ।
हजुर। थाइरोइडलाई?
थाइरोइडको धेरै फाइदा, घाँटी दुख्ने यताउता सब राम्रो लाभदायक छ त्यो पनि।
ए ए ठिक ठिक। हजुर
अब ल यो सिंहासन
हजुर। ल देखाइदिनु हजुरले।
यो आसन पनि हजुरले 1 मिनटबाट लिएर 5 मिनटसम्म गर्न सक्नुहुन्छ।
गर्दा सबभन्दा बढी गर्दा उपयुक्त कम गर्दा उपयुक्त?
अब त्यो त योग्यता अनुसार क्षमता अनुसार हो। अब 1 मिनटबाट लिएर 5 मिनटसम्म गर्न उपयुक्त हुन्छ।
हजुर हजुर।
यसले पुरै पेट सम्बन्धी, घाँटी सम्बन्धी पुरा नसाभित्र ब्लड सर्कुलेसन एकदमै राम्रो गर्छ यसले।
ए ठिक ठिक। अर्को आसन गर्दै हुनुहुन्छ, आसन गर्दै हुनुहुन्छ। आसन अर्को आसनको नाम?
दन्तासन, यो दाँतको समस्याको लागि दाँतको दन्तासन बताउन गइरहेको छु हजुरहरूलाई।
हजुर हजुर
दाँतलाई पहिला प्रेसरले दबाउने, चाप्ने, त्यसपछि आँ गर्ने, पुरा यो मुख पनि यसले घाँटी सम्बन्धी रोग पनि ठिक गर्छ।
हजुर। बेसरी।
किनभने हाम्रा जो नसाहरू छन् यिनी क्लोज ओपन हुन्छन्,
हजुर हजुर
पुरा खोल्ने, पुरा आँ गर्ने, फेरि दबाउने।
हजुर
दाँत सफा गर्दा यो औँलो, यो आकाश भन्छ यसलाई, आकाश औँलाले पुरै यसले धेरै उपयुक्त।
हजुर
बुरुसले के गर्छ भने हाम्रो गिजालाई अलिकति नोक्सान गर्छ, रगत दिन्छ कि, त्यसले दुःख अझै दुख्छ।
हजुर हजुर।
खास दाँत माझ्ने दन्त मन्जनले यो औँलाले गर्दा एकदम राम्रो हुन्छ। यो हजुर दाँत सफा गर्नेको लागि नै यो औँलो आकाश भन्छ यसलाई।
दन्तमञ्जनसित ल्याएर।
यो शरीरको सबभन्दा लामो अङ्ग पनि हो, यसले सफा गर्ने हो।
हजुर।
चारतिर घुमा क्लोज बाइकमा गर्ने हो।
ए ए
अब अर्को छ कर्ण योग।
कडा। ए
जस्तै यो कर्णले, कर्ण भन्छ कानलाई, यसका तिनवटा पोजिसन छन्, अप, डाउन, यो तेर्सोपट्टि यो के भन्छ, यो तिनतिर छ कि माथि माथि बिस्तारै खिच्ने, फेरि तल यसो तल तान्ने, फेरि यता तेर्सो भाग।
हजुर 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 हजुर। ए
यसले पुरा सुन्ने शक्ति, पुरै कानको यो माइग्रेनसम्म सन्चो गर्ने यसले मैले बुझेअनुसार धेरै मान्छे।
हजुर। श्रवण शक्ति त बढी गराउँछ, प्लस चाहिँ अरू पनि यसले त्यो कान सम्बन्धी।
हजुर हजुर कानको सब, हजुर कान सम्बन्धी रोग सुन्नमा पनि यसले वृद्धि गर्छ।
हजुर हजुर। श्रवण शक्ति त बढाउने भयो नै, अरू पनि छ यसको।
हजुर हजुर तिनतिर माथि तल तेर्सो।
ए ठिक ठिक।
यो पनि तपाईँको क्षमता अनुसार सहन शक्ति अनुसार अब 1 मिनटबाट 3 मिनट 5 मिनटसम्म गर्न सक्नुहुन्छ।
हजुर। ठिक ठिक।
अर्को हजुरलाई मैले नेत्रासन एउटा योग छ, त्यसको बारेमा जस्तै आँखा दुखे, आँखाबाट पानी बगिरहन्छ।
हजुर हजुर
अब एक त दिनमा 3-4 पटक हामीले सफा पानीले आँखा छ्याप्न सफा गर्नुपर्छ।
हजुर।
अब आँखाको चारतिर घुमाउने, पहिला माथि हेर्ने, फेरि भुइँमा हेर्ने, भूमि स्पर्श। यस्तो अब अप डाउन आँखा घुमाउने 4-5 15 पटकबाट लिएर 20 पटक गर्ने, फेरि यस्तो राउन्ड अबाउटमा घुमाउने।
हजुर। राउन्डमा पनि गर्नु पर्यो।
हजुर
ए, यसलाई नेत्र आसन भन्छ।
हजुर।
यो कति बेला गर्दाखेरि उपयुक्त हुन्छ? बिहान, बेलुकी, दिउँसो?
योगको समय भनेको नै ब्रह्म मुहुर्तमा ब्रह्मचर्यको पालन गर्न भन्छ योगले।
हजुर हजुर।
ब्रह्मचर्यमा अति उत्तम।
ब्रह्मचर्य भन्नाले समय?
ब्रह्मचर्य भने ब्रह्मचर्यको पालन गर्ने नित्य। अब यो एउटा घडी हुन्छ कि समय, बिहान 4 बजे, 5 बजे, 6 बजेको ब्रह्म।
हजुर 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 हजुर। ए, 4 देखि 6 बजीसम्म।
हजुर, यो ब्रह्म मुहुर्त भन्छ यसलाई।
ए
ब्रह्म मुहुर्तमा ब्रह्मचर्यको पालन गर्ने हो भने तपाईँले आफैले चिन्ने क्षण हुन्छ। त्यस बेलामा सबै शुद्धिकरण भएको हुन्छ।
हजुर।
एकदम शुभारम्भ, दिनको शुभारम्भको समय हो। त्यसमा सबै ताजा ताजा प्रकृतिले ताजगी छोड्ने समय हो।
छोड्छ समय।
त्यसलाई ब्रह्म मुहुर्त भन्छ।
ए ठिक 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 ठिक।
ब्रह्म मुहुर्तमा ब्रह्मचर्यको पालन गर्न अति आवश्यक छ मानव जीवनमा।
ए ठिक ठिक। जे हो जति सक्यो बिहानै गर्दा उपयुक्त।
हजुर, बिहान शुभारम्भमा
हजुर
ठिक हुन्छ। ब्रह्म मुहुर्तमा ब्रह्मचर्य भन्छ।
हजुर।
हजुर।
अब यसपछि अर्को आसन?
अर्को मैले जस्तै एउटा मलासन बताउन गइरहेको छु। अब हामीसँग त्यति टाइम अहिले उपयुक्त न, टाइमको कमीले गर्दाखेरि आज थोरै मात्रामा आसनहरू बताउन रहेको छु।
हजुर हजुर
यसै त अब 12 मूलत योगको त्यसको 150 शाखा छ।
हजुर हजुर
अब यो पनि एउटा मलासन जस्तै अब आजभोलि टोयलेट जाँदाखेरि अब अहिले त मोडर्न टोयलेटको चेयर टोयलेट सिटहरू छन्।
हजुर हजुर
वास्तवमा यो हाम्रो पुरानो समयको टोयलेटको सिटहरू जो हुन्छन्, देशी पट भन्छ त्यसलाई, देशी पट भन्दा भनौँ न, यसरी बस्ने जस्तै मलासन भन्छ।
हजुर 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 हजुर
मलासन गर्दाखेरि अब यिनी दुईवटा घोडालाई फट्टाएर यहाँ ल्याएर हात जोड्ने।
हजुर। ए
हजुर, मल त्याग गर्दाखेरि।
ए मल त हजुर हजुर।
हजुर, यसले के हुन्छ भने हाम्रो पुरै पेट सफा हुन्छ, मल पुरै निक्लिन्छ।
ए ए ठिक ठिक।
हजुर
यस्तो भन्नाले मल पनि बाहिरिन सहयोग गर्छ यसले।
हजुर, धेरै जसो रोग लाग्ने पेट सम्बन्धी मल कट्ठा भएर मल ननिक्लेर हो।
ए ठिक।
मल पाचन हुने र सड्ने।
ए भित्रै सडेर।
हजुर, जो रहन्छ भित्र आमाशयमा जो रहन्छ त्यो सडेर अनेकौँ रोग लाग्ने पेटैबाट हो।
हजुर। ए
अब यो मल त्याग्दा गर्दाखेरि यस्तो आसन गरेर गर्दाखेरि तपाईँको पुरा उपयुक्त लाभदायक, एकदमै लाभदायक मानिएको छ।
उपयुक्त छ।
ऋषिमुनिहरूले यो यसरी गर्नुहुन्थ्यो।
ए ठिक ठिक।
जसको मल 1 मिनटबाट लिएर 5 मिनटसम्म हुन्छ त्यो एकदम स्वास्थ्य मानिन्छ।
ए
त्यसभन्दा धेरै समय लाग्यो भने त्यो रोग मानिन्छ।
ए ठिक ठिक।
अब आजलाई यति नै, फेरि अरू समय भएसम्म अरू हामीले अरू पनि बताउनेछौँ हजुरहरूलाई।
हजुर।
यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हामी अर्घाखाँची जिल्ला मालारानी 2बाट यो भिडियो बुद्धिराम खत्री ज्यूको च्यानल छ, हाम्रो नेपाल राम्रो नेपाल, यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद छ, हामीलाई खुसी लाग्यो एकदमै।
हजुरलाई पनि एकदमै धन्यवाद छ। Thank you so much मलाई यस्तो सम्मान गर्नुभएकोमा।
धेरै धेरै धन्यवाद। यी कुरा राख्दै म यहाँबाट बिदा हुन्छु।
यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त।
हस् त, नमस्ते।